भयो।
अफिसमा छु।
नमस्कार, यो हाम्रो यो सहकाली खबरको बिहानी कार्यक्रम टकसोमा म सम्पूर्ण हाम्रा आदरणीय यो अनलाइन खबरको फेसबुक पेज र युट्युब च्यानल मार्फत हामीलाई चाहिँ हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शक, त्यसपछि आम मतदाताहरूमा म सर्वप्रथम त स्वागत गर्न चाहन्छु। हामी विशेष गरी चुनावी अभियानका क्रममा छौँ, चुनावमा दौडिने क्रममा छौँ। आज हामी पनि दाङका विभिन्न उम्मेदवारसँग कुराकानी गर्दैछौँ। निरन्तर रूपमा यो चुनावीका विषयमा चाहिँ निरन्तर रूपमा चाहिँ राजनीतिक दलका नेताहरूसँग चाहिँ कुराकानी गर्दैछौँ। चुनावी समीक्षा र चुनावका विषयमा हामी चाहिँ यो कार्यक्रम तयार पारेका छौँ। आज पनि हामीसँग दाङका एउटा राजनैतिक द्वय हस्ती हुनुहुन्छ, नेकपा एमाले दाङका अध्यक्ष एवं प्रदेशका समानुपातिक उम्मेदवार हुनुहुन्छ, जो लामो समयदेखि दाङको राजनीति, कम्युनिस्ट राजनीतिलाई हाँक्दै आउनुभएको छ, टीकाराम खड्का हाम्रो स्टुडियोमा आउनुभएको छ भने अर्का नेता पनि हुनुहुन्छ जो लामो समयदेखि नेपाली दलित आन्दोलनका क्षेत्रमा निकै राम्रो भूमिका निर्वाह गर्दै आउनुभएको छ र कम्युनिस्ट राजनीतिलाई पनि उहाँले राम्रैसँग चाहिँ स्थापित गर्दै आउनुभएको छ। हाम्रा दुई हस्ती हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ धीरज शेर्पालीजी। म दुवैजनालाई हाम्रो यो स्टुडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
धन्यवाद।
हामी यो चुनावी दौरानका क्रममा छौँ। हामी सबै चाहिँ यति बेला अब प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन आउन अब 3 दिन मात्र बाँकी छ। हामी चुनावका क्रममा छौँ। म यति बेला जोड्न चाहन्छु आदरणीय टीकाराम खड्काज्यूसम्म। हामीले यो तपाईँको पार्टी नेकपा एमाले र संयुक्त वाम गठबन्धनले चुनावी अभियानलाई कसरी अगाडि बढाएको छ?
खास गरी नेकपा एमाले र माओवादी केन्द्रका बिचको संयुक्त वाम गठबन्धन अहिले निर्वाचनका प्रचार अभियानमा, तीव्र अभियानमा हामी अगाडि जुटिरहेका छौँ। अब निर्वाचनको समयका कारणले गर्दा, अब छोटो अवधि मात्रै भएको कारणले गर्दा अलि धेरै व्यस्त, जनताको घर दैलोमा पुग्ने र जनप्रतिनिधिहरूले मत माग्ने काम चाहिँ जारी छ। र मूलत यो अभियानलाई आज 12 बजेसम्म मात्रै हामी सार्वजनिक कार्यक्रमहरू गर्नेछौँ र भोलिदेखि अब थप व्यक्तिगत भेटघाटमा हामी लाग्नेछौँ। यसरी नै निर्वाचनको मतलब गतिविधि अगाडि बढाइरहेको स्थिति छ।
धीरजजी, केसमा व्यस्त हुनुहुन्छ?
खास गरिकन अब यो चुनावी जुन अभियान सुरु भइरहेको छ, यो क्रममा हामी हाम्रो पार्टी नयाँ शक्ति पार्टीले घर दैलो कार्यक्रम व्यापक रूपमा लगेको छ। आम मतदातामा पुग्ने क्रम जारी छ र हामी यो स्टुडियोबाट यो भन्न चाहन्छौँ मतदातालाई, यो देशमा जुन ढङ्गले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा नै जनमत सृष्टि गर्नुपर्दछ भनेर त्यो अभियानमा म लागिरहेको छु।
तपाईँको पार्टी नयाँ शक्ति पार्टीको तपाईँ समानुपातिक उम्मेदवार प्रतिनिधि सभाको पनि हुनुहुन्छ। तपाईँको पार्टीलाई मतदाताले, आम मतदाताहरूले तपाईँको पार्टीलाई मत किन दिने?
पहिलो कुरा त हाम्रो पार्टीलाई किन दिने भन्ने कुरामा हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी समृद्धि र विकासको पक्षमा छौँ। समृद्धि र विकासको मुद्दा लिँदाखेरि हामीले कुनै धारो, कुनै चाहिँ कलभर्ट, कुनै सानो पुलको बहस छैन। अहिले ठुला ठुला पूर्वाधारहरू निर्माण गर्ने र तपाईँ के हो त भने एउटै पूर्वाधारबाट, एउटै तपाईँको प्रोजेक्टबाट बीसौँ हजार चाहिँ युवाहरूलाई यही देशमा तपाईँको रोजगार सृष्टि गरेर यो देशलाई समृद्धि लाने भन्ने एउटा कुरा भने, दोस्रो कुरा चाहिँ के हो त यो देशमा 9-9 महिनामा सरकार बदलिने गर्दछ। 9-9 महिनामा पटक पटक सरकार बदलिन्छ। त्यसकारण यो जुन खालको तपाईँको देशमा पटक पटक सरकार बदल्ने, सरकार चेन्ज फेन्ज गर्ने जो परिपाटी छ त्यसको अन्त्य गर्ने, त्यसको लागि के हो त भन्दा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ र यथाशीघ्र संविधानलाई संशोधन गर्नुपर्छ भन्ने हामी र हाम्रो पार्टीले मान्यता राख्दछ।
जस्तो नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ तपाईँ टीकारामजीसम्म म जोड्न चाहन्छु। हामी पछिल्लो चरणमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता यो चुनावी तालमेल गरेर अगाडि बढेको छ। जनताले तपाईँलाई रोज्ने कारण किन?
पहिलो कुरा, नेपालका वामपन्थीहरू 60% भन्दा धेरै ठुलो जनमत नेपालमा छ। मतदाताहरूको ठुलो सङ्ख्या वामपन्थीको पक्षमा छ। दोस्रो कुरा, वामपन्थी शक्तिहरू मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक समृद्धि र मुक्तिको बाटोमा लाग्ने एउटा परिवर्तनकारी शक्ति हो, जसका कारणले मान्छेहरू वामपन्थी शक्तिहरूको सरकार बनोस्, वाम गठबन्धनको सरकार बनोस् भन्ने चाहन्छन्। त्यो राष्ट्रको चाहना र जनताको चाहना यति बेला मुखरित भएर आएको अवस्था हो। तेस्रो कुरा, अघि धीरजजीले भन्नुभयो, नेपालको राजनीतिमा साह्रै अस्थिर खालको प्रणाली हामीले अवलम्बन गरेका छौँ। तथापि ती प्रणालीहरूका बिचमा पनि संवैधानिक हिसाबले चाहिँ अहिले हामीले प्रत्यक्ष राष्ट्रपतिको पक्षमा उभिन सकिरहेका छैनौँ, किनभने संविधानले गरेको व्यवस्था बाहेक हामी अरू गर्न सक्दैनौँ। हामी संवैधानिक पार्टी बनिसकेपछि र मुलुकको राजनीतिमा हामीले नेतृत्व गरिरहेपछि र अबको राजनीतिक प्रणालीमा पनि 2/3 बहुमत नआउँदासम्मको निम्ति हामीले त्यो मुद्दालाई मुख्य मुद्दा बनायौँ भने जनताको बिचमा त्यो सार्थक नहुन सक्छ। हामी 2/3 बहुमतको पक्षमा उभिएका छौँ। नेपालको संविधान संशोधन गरेर मुलुकलाई चाहिँ शक्तिशाली बनाउने, जनतालाई शक्तिशाली बनाउने, सार्वभौम सत्ता नेपाली जनताको पक्षमा अगाडि बढाउनका निम्ति हामी त्यो अभियानमा छौँ र हामीलाई यस कारणले पनि मतदाताले भोट दिनुपर्छ। नेपालको अब आर्थिक परिवर्तन गर्ने हो भने, प्रगति गर्ने हो भने, समाज परिवर्तन गर्ने हो भने वामपन्थीभन्दा अरू कसैले त्यो गर्न सक्दैन। अब तपाईँले देख्नु भएको छ, विगतलाई पनि हेर्नुभयो भने 48देखि अब लामो समयसम्म नेपाली कङ्ग्रेस सत्तामा रह्यो। उसले आर्थिक दुर्गतिभन्दा अरू केही गर्न सकेन र मुलुकमा भएका राष्ट्रिय सम्पत्तिहरूलाई बेचेर खाने र देशलाई नै हरिकङ्गाल बनाएर चाहिँ विदेशीको सामा लम्पसार बनाउने खालको जुन खालको राष्ट्रघाती खालको सोच र मान्यताबाट कङ्ग्रेसले आफ्नो आर्थिक राजनीतिक दृष्टिकोण अगाडि बढाएको छ। यो परिस्थितिलाई हेर्दाखेरि नेपालका राष्ट्रवादी शक्ति, नेपालका आमूल परिवर्तनवादी शक्ति वामपन्थी शक्ति नै हुन्, वाम गठबन्धन नै हो। यस कारणले वाम गठबन्धनले विकल्प राजनीतिक प्रणालीका रूपमा र मुलुकको आर्थिक सामाजिक परिवर्तनका निम्ति वामपन्थी गठबन्धनलाई मतदान गर्छ।
जस्तो तपाईँले भन्नुभयो, अलिकति चाहिँ नेपाली काङ्ग्रेसले हिजो चाहिँ राजनीति गर्दै आयो, 7 सालदेखि चाहिँ प्रजातन्त्रको पक्षमा उभिँदै आयो पनि, तर यहाँ देख्दाखेरि तपाईँले विकासको कुरा गर्दै गर्दा आफू चाहिँ केन्द्रमा भएपछि ठिक, नत्र चाहिँ अरू सबै बेठिक भन्ने हो।
हामीले होइन नि त्यो गरे, त्यो त कङ्ग्रेसले गरे नै हो। हामी त के चाहन्छौँ भने मुलुकको राजनीतिक अभियान, जो अभियान हामीले 7 सालदेखि 46 सालदेखि 62 63 सालको जनक्रान्तिसम्मका अभियानहरू, राजनीतिक अभियान हामीले धेरै ठुलो चलाइसक्यौँ र धेरै ठुलो चेतना, धेरै ठुलो मतलब चाहिँ महाअभियानले जनतालाई सचेत गरेको अवस्था छ। अब त मुलुकले चाहेको के चिज हो भने आर्थिक परिवर्तन हो। मुलुकको आर्थिक एजेन्डा नै मुख्य एजेन्डा हो। यति बेला राजनीतिक रूपमा कुन जाति, कुन धर्म, कुन संस्कृति, कुन समुदाय, अब कुन चाहिँ लोपोन्मुख जातिको हक अधिकार बाँकी छ भन्ने ठाउँै छैन। धेरै जाति, जनजाति, समुदाय मतलब चाहिँ सबैको चाहिँ संविधानमा अपनत्व हुने गरी नै राजनीतिक अधिकारहरू संस्थागत भइसकेका छन्। अब हामीले गर्ने चिज के हो भने समाजको परिवर्तनको पक्ष भनेको आर्थिक पक्ष हो। आर्थिक पक्ष भनेको अब समाजवादी अर्थतन्त्रलाई निर्माण गर्ने र मुलुकलाई आत्मनिर्भर बनाउने कुरा हो। हामीसँग भएको अहिले दलाल नगोसा पुँजीवादको अन्त्य गर्ने र पुँजीवादको विकास गर्दै समाजवादमा प्रवेश गर्ने कुरा हो। यो राष्ट्रिय समृद्धिसँग जोडिने कुरा हो, यो आर्थिक समृद्धिसँग जोडिने कुरा हो। अब यो जोडिने कुरा भएको हुनाले हामी कङ्ग्रेससँग हामी यो अपेक्षा गर्नै सक्दैनौँ कि दलाल नोकरशाह पुँजीवादका विरुद्धमा राष्ट्रिय रूपमा चाहिँ आर्थिक समृद्धिको पक्षमा कङ्ग्रेस उभिदियोस् वा उसले आमूल परिवर्तन गरिदियोस् भन्ने कुरा हामी कल्पनै गर्न सक्दैनौँ। राजनीतिक रूपमा कङ्ग्रेसलाई हामीले कुनै बेला आफ्नो साथमा लिएर आयौँ। कङ्ग्रेस गणतन्त्र चाहँदैन थियो, संवैधानिक राजतन्त्रको पक्षमा उभिएको एउटा राजनीतिक शक्ति हो, त्यो चिन्तन राख्ने शक्ति हो। तर 62-63 सालसम्मको जनक्रान्तिले के कुरालाई प्रभाव पार्यो भने काङ्ग्रेस पनि अब राजनीतिक परिवर्तनको पक्षमा उभिनुपर्छ भन्ने महसुस गरेर सङ्घीय गणतन्त्रको पक्षमा उभिएरै हामी तिनवटा मुख्य राजनीतिक शक्तिहरू र सिङ्गो जनता यो आन्दोलनमा समावित भएकै कारणले पनि हामीले गणतन्त्र प्राप्त गरेका छौँ र सामन्तवादको समूल नष्ट गरेका छौँ। अब हामीले गर्ने भनेको पुँजीको विकास हो, पुँजीवादको विकास हो, जुन पुँजी समाजवाद सङ्क्रमणको दिशामा अगाडि बढ्ने कुरा हो। यस कारणले पनि जनता परिवर्तनको पक्षमा छन्। त्यो जनता, नेपाली जनताको चाहिँ नेचर वा नेपाली जनताको ट्रेन्ड के हो भने परिवर्तनको पक्षमा उभिने राजनीतिक शक्तिलाई साथ दिएका छन्, त्यो वाम गठबन्धनलाई साथ दिन्छन्। यसमा
धीरजजी, जस्तो तपाईँहरूको पार्टीको मूल एजेन्डा भनेकै नेपाललाई आर्थिक रूपमा चाहिँ समृद्ध बनाउने एजेन्डा हो, तर दिनौँ चाहिँ यहाँबाट चाहिँ पचासौँ लाख युवाहरू विदेश चाहिँ पलायन हुने एक खालको अवस्था पनि छ, यसलाई कहिले रोक्नुहुन्छ तपाईँहरू?
मुख्य गरिकन त अब यो के भन्न चाहन्छु भन्दाखेरि म यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा नगइकन, राजनीतिक रूपमा स्थायित्व नभइकन यहाँ बेरोजगार र गरिबीताको अन्त्य गर्न सकिँदैन। त्यो गर्नलाई के हो त भन्दाखेरि हामी भनौँ कि एउटा बहुराष्ट्रिय तपाईँको पुँजी प्रविधिलाई पनि हामीले ल्याउनु पर्दछ। हाम्रै देशको पुँजी र प्रविधिले मात्र पुग्दैन। त्यो पुँजी र प्रविधि ल्याउनलाई के हो त भन्दाखेरि हाम्रो देशमा राजनीतिक रूपमा स्थायी हुनु पर्यो। जो कङ्ग्रेसले भनिरहेछ पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टम उसले भनिरहेछ, त्योबाट कङ्ग्रेस मुक्त हुनुपर्दछ। देशले त्यो चाहेको छैन। देशले के चाहन्छ भन्दाखेरि यो देशमा समानुपातिक समावेशी डाइरेक्ट डेमोक्रेसी, प्रत्यक्ष तपाईँ लोकतन्त्रमा हामी जान जरुरी छ। त्योमा नगइकन आर्थिक समृद्धि विकास गर्न सकिँदैन। तपाईँ हामीलाई थाहा छ कैयौँ देशहरूमा प्रत्यक्ष तपाईँको एउटा लोकतन्त्रको अभ्यास भएको छ, जसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो देशको गरिबीता, त्यो देशको बेरोजगार जहाँ थियो त्यो कुरा चाहिँ अन्त्य गर्दै उनीहरू गएका छन्। यसकारण हामी के भन्न चाहन्छौँ भन्दाखेरि आर्थिक समृद्धि र विकास गर्नलाई पहिलो कुरा राजनीतिक स्थायित्व हुन जरुरी छ। दोस्रो कुरा के हो त भन्दाखेरि हाम्रो देशमा एकातिर छिमेकी भारत छ, छिमेकी चाइना छ, त्यो देशको टेक्नोलोजी, साइन्स र पुँजीलाई हामीले आकर्षित नगरिकन यो देशको गरिबी र बेरोजगारी अन्त्य गर्न सकिँदैन। र यसकारण हामी के भन्न चाहन्छौँ भन्दाखेरि कङ्ग्रेस पार्टी संसदीय राजनीतिबाट माथि उठ्न जरुरी छ। हामी के हो त भन्दा वामपन्थीहरू, जसले हाम्रो पार्टी के भन्छ भन्दा वाम लोकतान्त्रिक तपाईँ समाजवाद भनेका छौँ हाम्रो आइडियोलोजीको रूपमा। वाम पनि आवश्यक छ, लोकतन्त्र पनि आवश्यक छ। वाम भनेको के हो भन्दाखेरि त्यो एजेन्डा हो, मुद्दा हो, अग्रगामी चेतना हो। र लोकतन्त्र भनेको के हो भन्दा त्यो बाटोबाट जाने र अन्ततः गएर समाजवादमा जाने भनेर हाम्रो पार्टीले स्पष्ट रूपमा भनेको छ। त्यसकारण अब हामीले भन्ने कुरा के हो त भन्दाखेरि अब हामी कोरा समाजवादको कुरा गरेर मात्र हुँदैन। हामीले के हो त भन्दाखेरि अहिले मुख्य हाम्रो कार्यभार लाइन भनेको पुँजीको विकास गर्ने हो, प्रविधिको विकास गर्ने, पुँजीवादकै विकास गर्ने हो अहिले। र अहिले यथाशीघ्र रूपमा हामी समाजवादमा जान सक्दैनौँ भन्ने कुरा पनि के हो त भन्दाखेरि थुप्रै कम्युनिस्ट साथीहरू स्पष्ट हुन जरुरी छ। त्यसकारण हामी केही दशकसम्म, केही अवधिसम्म हामी के हो त निरन्तर रूपमा पुँजीको विकास गर्ने दुई अङ्कको, त्योबाट मात्र के हो त।